नमस्कार। सार्वजनिक खरिद सम्बन्धी विषयवस्तु लिएर आजको यस भिडियोमा हामी उपस्थित भएका छौँ। म आवाजमा चक्रपाणी भण्डारी छु। यो सार्वजनिक खरिद भन्ने विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो। खास गरेर सार्वजनिक निकायहरूको करिब 80% भन्दा बढी काम र विकास निर्माणसँग सम्बन्धित, जसलाई हामीले विकासे अड्डा पनि भनिन्छ, तिनीहरूको चाहिँ 90% भन्दा बढी काम चाहिँ सार्वजनिक खरिदसँग सम्बन्धित हुन्छ। लोक सेवा आयोगको खरिदारदेखि सहसचिवसम्मका पाठ्यक्रमहरूमा यो सार्वजनिक खरिद सम्बन्धी विषयलाई अनिवार्य रूपमा चाहिँ समावेश गरिएको छ। त्यसैगरी प्रदेश लोक सेवा आयोग अन्तर्गत पनि प्रदेश निजामती सेवा र स्थानीय सेवाका पाठ्यक्रमहरूमा पनि यो विषयलाई समावेश गरिएको छ। यसलाई पढ्न बुझ्न अप्ठ्यारो लाग्ने विषयवस्तुका रूपमा लिइने गरिएको छ। यसलाई हामीले सकेसम्म सरल बनाएर भिडियोमा यहाँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। तपाईँ लोकसेवाका गुणस्तरीय नोटहरू लिन चाहनुहुन्छ भने loksewadiary.com.np मा जान सक्नुहुनेछ। अब भने विषयवस्तु सुरु गरौँ है त। सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायले चाहिँ कुनै माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने गराउने कार्य भनेर बुझिन्छ। यो सार्वजनिक खरिद ऐन 2063 गरेको परिभाषा हो। यसमा भनिएको छ माल सामान, एउटा चाहिँ माल सामान भनिएको छ, माल सामान खरिद। त्यसैगरी अर्को परामर्श सेवा खरिद, अर्को चाहिँ अन्य सेवा खरिद। यसमा चाहिँ मर्मत सम्भारका, ढुवानीका, त्यस्तै गरेर भाडामा लिने कुराहरू यस अन्तर्गत पर्छ। त्यस्तै गरेर कुनै निर्माण कार्य, हामीले चाहिँ सडकहरू, अरू भौतिक पूर्वाधारहरू निर्माणसँग सम्बन्धित कामहरू यो सार्वजनिक खरिद अन्तर्गत पर्छ भनेर माल सामान, परामर्श सेवा, अन्य सेवा वा निर्माण सम्बन्धी कार्य भनेर यसरी चारवटा कुरालाई चाहिँ सार्वजनिक खरिद भनेर सार्वजनिक खरिद ऐनले चाहिँ परिभाषित गरेको छ। खरिद योजना बनाउने, विधि प्रक्रियाहरू चाहिँ छनौट गरेर त्यसलाई कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र भावी रणनीति सहितको व्यवस्थापकीय कार्यहरूको समष्टिलाई चाहिँ हामीले सार्वजनिक खरिद व्यवस्थापन भनेर भन्छौँ। सार्वजनिक खरिद व्यवस्थापनका विभिन्न सिद्धान्तहरू छन्, जसलाई चाहिँ हामीले सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्त भनेर भनिन्छ। यो चाहिँ लोक सेवा आयोगले कहिलेकाहीँ सोध्न सक्छ। यो नियमितताको सिद्धान्त, यसले चाहिँ मौजुदा कानुन र कार्यविधिको परिपालना गर्नुपर्छ यो सार्वजनिक खरिद व्यवस्थापनमा भन्ने विषयलाई चाहिँ नियमितताको सिद्धान्तले भन्छ। त्यसैगरी खुला एवं स्वच्छ प्रतिस्पर्धाको सिद्धान्त, यो आपूर्तिकर्ता वा निर्माण व्यवसाय बीचमा चाहिँ खुल्ला र स्वच्छ प्रतिस्पर्धा कायम गराउनुपर्छ भन्ने हो। तुलनात्मक लाभ चाहिँ कम मूल्यमा गुणस्तरीय वस्तु तथा सेवालाई चाहिँ उपलब्ध गराउने अथवा त्यसलाई खरिद गर्ने गर्नुपर्छ, तुलनात्मक लाभ चाहिँ हुनुपर्छ भन्ने विषय हो। त्यसैगरी मितव्ययिताले चाहिँ कम खर्चिलो ढङ्गले चाहिँ सार्वजनिक खरिद व्यवस्थापन हुनुपर्छ। पारदर्शिताले खरिद व्यवस्थापनका सबै खालका प्रक्रियाहरूमा चाहिँ पूर्ण पारदर्शिता कायम गर्नुपर्छ भन्ने विषय हो। त्यसै गरिकन सार्वजनिक जवाबदेहिताले खरिद सम्बन्धी निर्णय, नतिजा र प्रक्रियामा चाहिँ सार्वजनिक जवाबदेहिता कायम भएको हुनुपर्छ भन्ने विषय हो। त्यसैगरी विद्युतीय शासनको सिद्धान्तले चाहिँ सूचना तथा सञ्चार प्रविधिको व्यापक प्रयोग गरिनुपर्छ यो सार्वजनिक खरिद व्यवस्थापनमा भन्छ। त्यस्तै गरी आवश्यकता र औचित्यताको सिद्धान्तले खरिद कार्य आवश्यकता र औचित्यतापूर्ण हुनुपर्छ भन्ने कुरा हो। विकेन्द्रीकरण र राष्ट्रियताको सिद्धान्तले चाहिँ विकेन्द्रीकृत र राष्ट्रिय उत्पादन तथा आपूर्तिकर्ता र निर्माण व्यवसायलाई प्राथमिकता दिनुपर्छ। यो राष्ट्रियताको सिद्धान्तले चाहिँ राष्ट्रिय उत्पादन, आपूर्तिकर्ता र निर्माण व्यवसायलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने विषय हो। यो विषयलाई चाहिँ सार्वजनिक खरिद ऐनले समेत व्यवस्था गरेको छ। कतिपय खरिद कार्य चाहिँ राष्ट्रिय स्तर बोलपत्रकर्ताहरूलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने विषय चाहिँ त्यहाँ उल्लेख छ। त्यसै गरिकन सार्वजनिक हितको सिद्धान्तले चाहिँ सार्वजनिक हित चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने विषयलाई चाहिँ जोड दिन्छ। यसरी नियमितताको सिद्धान्त, खुला एवं स्वच्छ प्रतिस्पर्धाको सिद्धान्त, तुलनात्मक लाभको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, सार्वजनिक जवाबदेहिताको सिद्धान्त, विद्युतीय शासनको सिद्धान्त, आवश्यकता र औचित्यताको सिद्धान्त, विकेन्द्रीकरण र राष्ट्रियताको सिद्धान्त र सार्वजनिक हितको सिद्धान्त भनेर हामीले सार्वजनिक खरिद व्यवस्थापनका सिद्धान्तहरूलाई उल्लेख गर्न सक्छौँ। त्यसै गरिकन प्रभावकारी सार्वजनिक खरिद व्यवस्थापनका गुण तथा पूर्व शर्तहरू, यसमा योजनाबद्धता, कानुनको परिपालना, आवश्यकता र औचित्यताको स्पष्टता, कार्यविधिको स्पष्टता, पारदर्शिता र जवाबदेहिता, खुल्ला तथा स्वच्छ प्रतिस्पर्धा, विद्युतीय माध्यमको प्रयोग, आर्थिक अनुशासन र स्वच्छता, प्रभावकारी अनुगमन मूल्याङ्कन, दण्ड पुरस्कार प्रणालीको प्रभावकारिता, जिम्मेवारी र उत्तरदायित्वको किटानी, सूचना प्रवाह र नागरिक निगरानी, यी चाहिँ सार्वजनिक खरिद व्यवस्थापनलाई प्रभावकारी बनाउनलाई आवश्यक गुण अथवा पूर्व शर्त हुन्। त्यसै गरिकन सार्वजनिक खरिदको चरणहरू, सार्वजनिक खरिद चाहिँ विभिन्न चरणमा सञ्चालन हुने गर्दछ, जसलाई हामीले आवश्यकताको पहिचान, सुरुमा चाहिँ खरिद आवश्यकताको पहिचान हुनुपर्छ, त्यसपछि त्यो खरिदको लागि आवश्यक पर्ने स्रोतको सुनिश्चितता गर्नुपर्छ। त्यसपछिको चरण चाहिँ पूर्व तयारी र बजार विश्लेषण। यो खासमा चाहिँ सामग्रीहरूको उपलब्धता छ कि छैन, बोलपत्रदाताहरूको क्षमता कस्तो छ, प्रविधि, दर रेट आदिको विषयमा चाहिँ हामीले यो पूर्व विश्लेषण गरिन्छ। यो पूर्व तयारी र बजार विश्लेषणको चरणमा गरिने कार्य हुन्। त्यसपछि हामीले लागत अनुमान तयार गरिन्छ, कस्ट एस्टिमेट चाहिँ एस्टिमेट तयार गरिन्छ, खरिद योजना तर्जुमा हुन्छ, खरिद गुरु योजना र वार्षिक खरिद योजना, यो खास गरी 10 करोडभन्दा माथिका खरिद सम्बन्धी कार्य र बहुवर्षीय खरिद कार्यका लागि खरिद गुरु योजना बनाइन्छ भने 10 लाखदेखि माथिका वार्षिक खरिदको लागि चाहिँ यो वार्षिक खरिद योजना चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यसै गरी उपयुक्त खरिद विधिको चाहिँ छनौट गरिन्छ, कुन विधि चाहिँ छनौट गर्दा उपयुक्त हुन्छ त भनेर। त्यसै गरी त्यसपछि हामीले बिड डकुमेन्टको तयारी गरिन्छ। खास गरी यो सिलबन्दी दरबाव पत्र फारम हुन सक्छ अथवा पूर्व योग्यता वा बोलपत्र सम्बन्धी कागजातहरू वा परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजातहरू चाहिँ तयार गर्ने यो बिड डकुमेन्टको तयारी गरियो। त्यसपछि हामीले खरिद प्रक्रिया, खरिदलाई चाहिँ प्रक्रियामा लगियो, त्यसपछि त्यसको मूल्याङ्कन हुन्छ, बोलपत्रदाता अथवा प्रस्तावदाता चाहिँ छनौट हुन्छ, छनौट भएको प्रस्तावदाता अथवा बोलपत्रदातासँग चाहिँ खरिद सम्झौता हुन्छ, त्यसको कार्यान्वयन हुन्छ, खरिद कार्य चाहिँ सम्पन्न हुन्छ। त्यसपछि भुक्तानी, लेखा परीक्षण, समीक्षा र पृष्ठपोषणका कार्यहरू हुन्छन्। यसरी सार्वजनिक खरिदको चरणहरू के हुन् भन्दाखेरि यो हामीले एकदम छोटोमा एकदम सजिलो पाराले चाहिँ यो ढङ्गले भन्न सक्छौँ। यो आवश्यकताको पहिचानदेखि लिएर यो भुक्तानी, लेखा परीक्षण, समीक्षा, पृष्ठपोषणसम्मका कुराहरूलाई चाहिँ हामीले सार्वजनिक खरिदको चरण अन्तर्गत चाहिँ राख्न सक्छौँ। त्यसै गरी सार्वजनिक खरिदको उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यता यो जे भनेर सोधे पनि कुरा उही हो। यसमा चाहिँ सार्वजनिक खरिदमा एकरूपता कायम गर्नु है, त्यसै गरी खर्चको प्रभावकारिता र औचित्यता, मितव्ययिता र कार्यदक्षता, प्रतिस्पर्धा र निष्पक्ष अथवा समान अवसर, पारदर्शिता, जवाबदेहिता र आर्थिक अनुशासन, सरलता र योजनाबद्धता, विकेन्द्रीकरण र निजी क्षेत्रको क्षमता विकास, स्वच्छता र इमान्दारिता, अनियमितता र भ्रष्टाचार नियन्त्रण, गुनासो व्यवस्थापन, यस्ता खालका कुराहरूलाई चाहिँ हामीले महत्त्वका रूपमा चाहिँ अथवा उद्देश्य, आवश्यकता, औचित्य चाहिँ भाषा मिलाएर यसलाई लेख्न सक्छौँ। नेपालमा चाहिँ सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू के छ भन्दाखेरि यो कानुनी व्यवस्थाहरू, खास गरी यो सबैभन्दा मूल कानुनको रूपमा चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन 2063 छ र नियमावली 2064 छ। त्यसै गरिकन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 छ। उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा, जसलाई हामीले क्याटलग सपिङ भन्छौँ, त्यो खरिद गर्ने कार्यविधि छ 2074। त्यसै गरिकन विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 भन्ने पनि छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि कतिपय खरिद सम्बन्धी कुराहरू चाहिँ उल्लेख छ, तथापि यो मूल मुख्य कानुन चाहिँ होइन। प्रदेश र स्थानीय तहका सार्वजनिक खरिद नियमावलीहरू छन्। यो खास गरी सार्वजनिक खरिद ऐन चाहिँ एउटा छाता ऐनको रूपमा सङ्घमै यो सार्वजनिक खरिद ऐन रहन्छ भने स्थानीय र प्रदेश सरकारहरूले पनि आफ्नो सार्वजनिक खरिद ऐन बनाउन त पाउँदैनन्, उनीहरूले चाहिँ यो ऐन अन्तर्गत चाहिँ नियमावली चाहिँ बनाउन पाउने अधिकार छ। यो दात्री निकायका खरिद निर्देशिका आदि चाहिँ यो कानुनी व्यवस्थाहरू हुन्। यो संस्थागत अथवा संरचनागत व्यवस्थाको रूपमा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO छ। सार्वजनिक निकायहरू जसले चाहिँ यो खरिद कार्य गर्छन् यिनीहरू पनि यो संस्थागत व्यवस्था अन्तर्गत परे। त्यसै गरिकन खरिद महाशाखा, शाखा, समिति वा इकाइको पनि व्यवस्था गरिएको हुन्छ। त्यस्तै गरेर विभिन्न समितिहरू छन्। सोझै खरिद सिफारिस समिति, खरिद पुनरावलोकन समिति, मूल्याङ्कन समिति हुन्छ। यो पूर्व योग्यता मूल्याङ्कन गर्ने, बोलपत्र मूल्याङ्कन गर्ने समिति हुन्छ। त्यसै गरी प्राविधिक प्रस्ताव मूल्याङ्कन उपसमिति हुन्छ। यो परामर्श सेवाको चाहिँ यो प्राविधिक प्रस्ताव चाहिँ मूल्याङ्कन गरेर यो मूल्याङ्कन समिति समक्ष पेश गर्नको लागि एउटा उपसमितिको व्यवस्था गरिएको हुन्छ। यो पनि एउटा चाहिँ हाम्रो संरचनागत व्यवस्थाकै रूपमा भन्न सकिन्छ। त्यसै गरी यो दुर्गम जिल्लामा आपूर्तिकर्ताको सूची तयार गर्ने समिति हुन्छ। यो खाद्य आपूर्ति गर्ने कार्यको लागि चाहिँ यो एउटा समिति पनि हुन्छ। यो त्यसै गरिकन यो घर जग्गाको भाडा निर्धारण समिति हुन्छ। यो चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने एउटा समिति हो। त्यसै गरी यो रासनको चाहिँ लागत अनुमान स्वीकृति गर्ने समिति हो। यो पनि सिडिओकै अध्यक्षतामा रहन्छ। यो चाहिँ खास गरी यो प्रहरी सेनाहरूको यो रासनको लागत चाहिँ अनुमान गर्ने, यो स्वीकृत गर्ने समिति हुन्छ, यो सुरक्षा निकायहरूको। त्यसै गरिकन यो जिल्ला दर रेट निर्धारण समिति पनि हुन्छ। यसले चाहिँ जिल्लाको दर रेट चाहिँ निर्धारण गर्छ। यो सिडिओकै अध्यक्षतामा बस्ने समिति हो यो पनि। सार्वजनिक खरिद ऐनका विशेषताहरू भनेर यो कहिलेकाहीँ सोध्यो भने यसमा चाहिँ खास गरी यो एकीकृत र बृहत स्वतन्त्र खरिद कानुन हो। अन्तर्राष्ट्रिय सिद्धान्त अथवा मान्यता र अभ्यासमा आधारित छ। खरिदमा प्रतिस्पर्धात्मक लोकतान्त्रिक सिद्धान्तको अनुसरणमा यसले जोड दिएको छ। तिनै तहका सरकारको छाता ऐनको रूपमा रहन्छ। यो अघि पनि हामीले भनिसक्यौँ, तिन तहको सरकारको एउटा छाता ऐनको रूपमा चाहिँ यो सार्वजनिक खरिद ऐन रहन्छ र सो ऐन अन्तर्गत रहेर तिन तहले आफ्ना छुट्टा छुट्टै चाहिँ खरिद नियमावली बनाउन पाउने चाहिँ अधिकार छ। त्यसै गरिकन स्वतन्त्र नियमनकारी निकायका रूपमा सार्वजनिक खरिद अनुगमन कार्यालय जो PPMO को व्यवस्था गरिएको छ। त्यसै गरिकन यो खरिद प्रक्रियाका त्रुटि सच्याउन स्वतन्त्र पुनरावलोकन समितिको पनि व्यवस्था गरिएको छ। खरिद कार्यको जिम्मेवारी किटान गरिएको छ। खरिद सम्बद्ध कर्मचारीको आचरणको पनि व्यवस्था गरेको छ सार्वजनिक खरिद ऐनले। खरिद कार्यसँग सम्बन्धित विशेष अधिकार सम्पन्न कानुनको रूपमा यो रहेको छ है त। यसै गरिकन यो सार्वजनिक खरिद ऐन 2063 का प्रमुख व्यवस्थाहरूका विषयमा चाहिँ हामीले यहाँ सरसर्ती पढौँ। यहाँ केही विशेषताहरू, केही व्यवस्थाहरू चाहिँ यहाँ भन्न गइरहेको छु। यसमा चाहिँ सार्वजनिक निकाय र खरिदलाई परिभाषित गरी सार्वजनिक खरिद व्यवस्थापनको दायरा चाहिँ स्पष्ट गरेको छ। मालवस्तु, निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवाको खरिद सम्बन्धी मार्गदर्शन प्रदान गरेको छ। सबै सार्वजनिक निकायको खरिद व्यवस्थापनको कार्यविधि निर्धारण गरेको छ। खरिद कार्यको जिम्मेवारी किटान, खरिद विधिको स्पष्ट व्याख्या, खुला बोलपत्र र स्वच्छ प्रतिस्पर्धालाई खरिदको मूल विधिका रूपमा चाहिँ निश्चित गरेको छ। खरिद जसमा माल सामान निर्माण, परामर्श वा अन्य सेवा प्रक्रियाका चाहिँ चरणहरूको पनि व्यवस्था गरेको छ। त्यसै गरिकन उपभोक्ता समिति र गैर सरकारी संस्था मार्फत काम गराउन सकिने व्यवस्था पनि गरेको छ। खरिद कारबाही र निर्णय पुनरावलोकनको कानुनी तथा संस्थागत व्यवस्था गरेको छ। खरिद सम्झौताका शर्तहरू तथा सो क्रममा गर्नुपर्ने अन्य कार्यको व्याख्या गरिएको छ। सार्वजनिक खरिदमा संलग्न पदाधिकारी र बोलपत्र तथा प्रस्तावदाताका आचरण र दण्ड सजायको निर्धारण गरिएको छ। कालो सूचीमा राख्न र फुकुवा गर्न सकिने व्यवस्था अथवा अवस्थाको बारेमा पनि उल्लेख छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको काम, कर्तव्य, अधिकारको व्यवस्था गरेको छ। विशेष अवस्थामा गर्नुपर्ने खरिद सम्बन्धी व्यवस्था गरेको छ। खरिद व्यवस्थापनमा विद्युतीय सञ्चारका माध्यमको उपयोग गर्न सकिने व्यवस्था पनि यस कानुनले गरेको छ।
सार्वजनिक खरिद नियमावली 2064 मा भएका केही थप व्यवस्थाहरूको बारेमा पनि थोरै चर्चा गरौँ। यो सार्वजनिक खरिद कारबाहीहरूको चाहिँ कारबाहीको तयारी, खरिद योजना र लागत अनुमान अन्तर्गत गरिने कार्यको चाहिँ कार्यविधि यसले निश्चित गरेको छ। यसले चाहिँ ऐनले व्याख्या गर्न नसकेको विषयहरूलाई चाहिँ यसले प्रष्ट रूपमा व्याख्या गरेर सार्वजनिक खरिद कारबाहीलाई चाहिँ सहज बनाएको छ। खरिद गर्दा विदेशीभन्दा 15% सम्म महँगो भए पनि नेपाली माल सामान नै खरिद गर्नुपर्ने व्यवस्था चाहिँ नियमावलीको नियम 17 ले गरेको छ। स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र प्राप्त गरेकोसँग मात्र खरिद गर्नुपर्ने व्यवस्था छ। बोलपत्रदाता, निर्माण व्यवसायी र प्रस्तावदाताको योग्यताका आधारहरू तोकिएको छ। यो विभिन्न नियमहरू नियम 25, 26, 27 मा चाहिँ यो व्यवस्था छ। यसै गरिकन 20 लाखभन्दा बढी लागत अनुमान भएको खरिद गर्नुपर्दाखेरि चाहिँ खुल्ला बोलपत्रको माध्यमबाट खरिद गर्नुपर्ने व्यवस्था पनि नियम 31 ले गरेको छ। 5 अर्ब रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको स्वदेशी बोलपत्रदाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने भन्ने व्यवस्था छ। बोलपत्रसँगै संलग्न गर्नुपर्ने कागजात र ती कागजातमा उल्लेख गर्नुपर्ने कुरा पनि खुलाइएको छ। यो नियम 37 मा व्यवस्था छ। माल सामानको प्राविधिक विवरण, निर्माण कार्यको प्राविधिक विवरण र अन्य सेवाको विवरणमा उल्लेख गर्नुपर्ने विषय स्पष्ट किटान गरिएको छ। यो नियम 42, 43 र 44 मा त्यो व्यवस्था छ। त्यसै गरिकन बोलपत्रको मूल्याङ्कनका आधार तोकी मूल्याङ्कन समितिले मूल्याङ्कन गरी प्रतिवेदन पेश गर्नुपर्ने र स्वीकृत गर्ने अधिकारीले प्रतिवेदन तथा नमुना अवलोकनको आधारमा निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। परामर्श सेवा खरिद गर्दा अपनाउनु पर्ने कार्यविधि निर्धारण गरिएको छ। 10 लाखसम्म लागत अनुमान भएको निर्माण कार्य, 5 लाखसम्म लागत अनुमान भएको परामर्श सेवा, 25 लाखसम्मको औषधिजन्य मालसामान र नेपालमा उत्पादित 25 लाखसम्मको मालसामान सोझै खरिद गर्न सकिने, तर एउटै व्यक्ति, फर्म, कम्पनी वा संस्थासँग एक आर्थिक वर्षमा पटक पटक गरी उल्लेखित सीमाभन्दा बढी खरिद गर्न नहुने पनि व्यवस्था छ। 1 लाख रुपैयाँभन्दा बढी रकमको सोझै खरिद गर्दा मौजुदा सूचीमा रहेका कम्तीमा 3वटा आपूर्तिकर्ता, निर्माण व्यवसायी, परामर्शदाता वा सेवा प्रदायकबाट लिखित रूपमा दरबाउ पत्र वा प्रस्ताव माग गरी खरिद गर्नुपर्ने व्यवस्था नियमावलीको नियम 85 को उपनियम 4 मा चाहिँ व्यवस्था छ। रासन खरिदका लागि कार्यविधिगत र संस्थागत व्यवस्था गरिएको छ। यो परिच्छेद 8 मा चाहिँ यो सम्बन्धी व्यवस्था छ। घर जग्गा भाडा तथा सेवा करारमा लिने प्रयोजनका लागि घर भाडा निर्धारण समिति तथा कार्यविधि निर्धारण गरिएको छ। उपभोक्ता समितिबाट काम गराउने कार्यविधि निर्धारण गरिएको छ। यो नियम 97 मा छ। अमानतबाट निर्माण कार्य गराउने र गैर सरकारी संस्थाबाट काम गराउने सम्बन्धी कार्यविधि क्रमशः नियम 98 र 99 मा व्यवस्था छ। खरिद सम्झौता सम्बन्धी विस्तृतमा व्यवस्था गर्नुका साथै खरिद सम्झौता उल्लङ्घन भएमा प्राप्त हुने उपचार सम्झौतामा खुलाउनु पर्ने व्यवस्था गरिएको छ। यो परिच्छेद 11 मा व्यवस्था छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको काम, कर्तव्य र अधिकार तोकिएको छ। यो ऐनको दफा 65 र नियमावलीको नियम 144 मा यो व्यवस्था छ। मूल्याङ्कन समिति र दर रेट निर्धारण समिति गठन गरिएको यो क्रमशः नियम चाहिँ 147 र 48 मा व्यवस्था छ। खरिद कारबाही सम्बन्धी सम्पूर्ण अभिलेख फाइल खडा गरी सुरक्षित रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। यो नियम 149 को व्यवस्था हो। यसरी सार्वजनिक खरिद नियमावलीले पनि विभिन्न व्यवस्थाहरू चाहिँ गरेको छ। यो मुख्य मुख्य कुराहरूलाई चाहिँ यहाँ उल्लेख गरियो। यो खरिद महाशाखा, शाखा अथवा इकाइका चाहिँ कार्यहरूमा चाहिँ सम्बन्धित सार्वजनिक निकायको प्रमुखको स्वीकृति लिई देहायका कार्य गर्नुपर्ने भनेर चाहिँ भन्छ। यो सबै काम गर्दाखेरि चाहिँ सम्बन्धित सार्वजनिक निकायको प्रमुखको चाहिँ स्वीकृति लिएर गर्नुपर्ने भन्ने व्यवस्था हो। यो कहिलेकाहीँ सोधिदिन सक्छ। त्यसैले गर्दा यो खरिद योजना तयार गर्ने, पूर्वयोग्यता बोलपत्र र खरिद सम्झौता परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात तयार गर्ने, खरिद सम्बन्धी सूचना सार्वजनिक रूपमा प्रकाशन गर्ने, खरिद सम्बन्धी कागजात वितरण गर्ने वा पठाउने, बोलपत्र पूर्वयोग्यता वा परामर्श सेवाको प्रस्ताव प्राप्त गरी सुरक्षित तरिकाले राख्ने, मूल्याङ्कन समितिमा पेश गरी मूल्याङ्कित बोलपत्र स्वीकृतिका लागि पेश गर्ने, बोलपत्र वा प्रस्ताव स्वीकृतिको सूचना दिने, कार्य सम्पादन जमानत लिने र परीक्षण गरी सुरक्षित राख्ने, खरिद गरेको माल सामान निर्माण कार्य वा सेवाको गुणस्तर परीक्षण गर्ने गराउने, सार्वजनिक खरिद अनुगमन कार्यालयले माग गरेको जानकारी वा कागजात उपलब्ध गराउने, तोकिएको अन्य कार्य गर्ने। सार्वजनिक खरिद विधिहरू, यसमा चाहिँ विभिन्न विधिहरू छन्। यो माल सामान निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा यो अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र, नेपालमा एकभन्दा बढी निर्माण व्यवसायी वा आपूर्तिकर्ता नभएमा, राष्ट्रिय स्तरको बोलपत्र नपरेमा, दात्री पक्षसँगको सम्झौता बमोजिम गर्नुपर्ने खरिद र विशेष तथा जटिल खरिद कार्य गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र स्तरमा खुल्ला बोलपत्र आह्वान गरिन्छ। त्यसै गरिकन राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र चाहिँ सम्भव भएसम्म सबै खरिद यही विधिबाट बिना भेदभाव समान अवसर प्रदान हुने गरी गर्नुपर्छ। 20 लाख रुपैयाँभन्दा बढी लागत अनुमान भएको खरिद कार्य गर्दाखेरि सिलबन्दी दरबाव पत्र 20 लाखसम्मको लागतको माल सामान निर्माण वा अन्य सेवा र 50 लाखसम्मको औषधि र स्वास्थ्य उपकरण खरिद सम्बन्धी कार्य चाहिँ सिलबन्दी दरबाव पत्रबाट गर्न सकिने व्यवस्था छ। त्यसै गरिकन यो सोझै खरिद सम्बन्धी व्यवस्था छ। यो दफा 41 र नियम 85 मा यो व्यवस्था छ। यो चाहिँ असाध्यै सोधिराख्ने विषय पनि हो। यो तोकिएको रकमसम्मको फुटकर खरिद, खरिद सम्बन्धी शर्त पुरा गर्ने प्राविधिक दक्षता वा क्षमता एउटा मात्रसँग भएमा यो मन्त्री परिषदको निर्णयबाट गर्न सकिन्छ। माल सामान आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको, पाटपूर्जाको प्रतिस्थापन वा विस्तार गर्न साबिकबाट प्रोप्राइटरी स्वरूपको अतिरिक्त माल सामान वा सेवा खरिद गर्नु परेमा, एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग खरिद गर्नु परेमा, अन्तर्राष्ट्रिय अन्तर्सरकारी संस्थासँग सो संस्थाले तोकेको दर रेटमा खरिद गर्नु परेमा, विशेष परिस्थितिमा खरिद गर्नु परेमा, पूर्वानुमान गर्न नसकिएको कारणले सुरु सम्झौतामा समावेश नभएको र सुरु सम्झौताबाट अलग गरी सम्पन्न गर्न प्राविधिक वा आर्थिक कारणले कठिनाई हुने भएमा यो मन्त्री परिषदको निर्णयमा गरिने विषय हो। वा कुनै विशिष्ट युनिक योग्यता भएको खास परामर्शदाताको सेवा तत्काल आवश्यकता भएमा वा साबिकको परामर्शदाताबाट नै सेवा लिनुपर्ने अपरिहार्य कारण भएमा पनि यो मन्त्री परिषदको निर्णयबाट चाहिँ गर्न सकिने हुन्छ। त्यसै गरिकन अमानतबाट गर्ने व्यवस्था, यो सामान्य प्रकृतिको मर्मत सम्भार, सानातिना नियमित कार्य वा सरसफाइ जस्ता कार्यहरू चाहिँ अमानतबाट गर्न सकिन्छ। उपभोक्ता समितिबाट वा र गैर सरकारी संस्था मार्फत गरिने खरिद सम्बन्धी व्यवस्था पनि छ। यो मितव्ययिता, गुणस्तरीयता वा दिगोपना अभिवृद्धि हुने भएमा परियोजनाको मुख्य उद्देश्य नै रोजगारीको सिर्जना गर्ने र लाभग्राही समुदायलाई सहभागी गराउने भएमा 1 करोडसम्मको लागतको निर्माण कार्य उपभोक्ता समितिबाट र 10 लाख रुपैयाँसम्म चाहिँ गैर सरकारी संस्थाबाट गर्न सकिने भन्ने व्यवस्था छ। यसमा गैर सरकारी संस्थाबाट चाहिँ जनचेतना सम्बन्धी तालिम, अभिमुखीकरण, सबलीकरण, मूल प्रवाहीकरण जस्ता कार्य छिटो छरितो, प्रभावकारी र मितव्ययी हुने भएमा गैर सरकारी संस्थाबाट गर्न सक्ने भन्ने व्यवस्था छ। एकमुष्ट दर विधि भन्ने हुन्छ। यो लमसम मेथड, कुनै योग्यता नपर्ने प्रकृतिको 2 करोड रुपियाँसम्म लागत अनुमान भएको निर्माण कार्य चाहिँ हामीले एकमुष्ट दर विधिबाट गर्न सकिन्छ। सीमित बोलपत्रदाताले भाग लिने विधि, लिमिटेड टेन्डरिङ, 3 वा सोभन्दा कम सङ्ख्यामा उपलब्ध भएको अवस्था यकिन गरी 15 दिनको सूचनाद्वारा बोलपत्र वा प्रस्ताव माग गरी खरिद गर्न सक्ने। नयाँ लिने पुरानो दिने खरिद विधि हुन्छ यो बाइब्याक मेथड। सवारी साधन, मेसिनरी उपकरण, रसायन जस्ता माल सामानहरूको उत्पादक कम्पनीले तोकेको वारेन्टी वा ग्यारेन्टीको समय अवधि पुरा भएको, मर्मत सम्भार गर्दा लागत प्रभावकारी नहुने, पुनः प्रयोग गर्न नमिल्ने, लिलाम गर्न समेत उपयुक्त नहुने भएमा यकिन गरी सम्बन्धित उत्पादक वा आधिकारिक विक्रेतालाई फिर्ता दिई सोही प्रकृतिको नयाँ माल सामानसम्मसँग सट्टापट्टा गरी लिन सक्ने।
उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने विधि हुन्छ। यो क्याटलग सपिङ भन्छ। यो हेभी इक्विपमेन्ट, सवारी साधन, स्वास्थ्य उपकरण वा अन्य यान्त्रिक मालसामानहरूको यो विधिबाट चाहिँ खरिद गर्न सकिन्छ। उत्पादक कम्पनी वा त्यसको आधिकारिक विक्रेताको आधिकारिक स्पेसिफिकेसन, गुणस्तर र मूल्य र सुविधासहितको विवरण, जसलाई हामीले क्याटलग वा ब्रोसर भन्छौँ, त्यो संलग्न राखेर खरिद गर्न सक्ने व्यवस्था हो। यसरी चाहिँ 10वटा चाहिँ खरिद विधिहरूको व्यवस्था गरिएको छ, जसमा हामीले सरसर्ती हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र, राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र, सिलबन्दी दरभावपत्र, सोझै खरिद, अमानत, उपभोक्ता समिति र गैर सरकारी संस्था मार्फत खरिद, एकमुष्ट दर विधि, सीमित बोलपत्रदाताले भाग लिने विधि लिमिटेड टेन्डरिङ, नयाँ लिने पुरानो दिने खरिद विधि बाइब्याक मेथड र उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने विधि क्याटलग सपिङ। परामर्श सेवा खरिद गर्नुपर्दा चाहिँ प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्ने, जसको लागि चाहिँ खुल्ला रूपमा आशय पत्र माग गरेर संक्षिप्त सूची तयार गर्ने। यो 15 दिनको सूचना हुन्छ। 20 लाखभन्दा माथिको परामर्श सेवा खरिद गर्न आशय पत्र माग गर्नुपर्ने, 15 करोड रुपैयाँभन्दा बढीको परामर्श सेवा खरिद गर्न अन्तर्राष्ट्रिय स्तरको आशय पत्र माग गर्नुपर्ने। संक्षिप्त सूचीमा परेका आशय पत्रदाताबाट प्रस्ताव माग गर्ने र 20 लाखभन्दा कम लागतको लागि मौजुदा सूचीबाट 6 देखि 3 प्रस्ताव माग गर्ने, सकेसम्म 6, हुँदै भएनन् भने 3 वटासम्म चाहिँ प्रस्ताव माग गर्ने भन्ने व्यवस्था छ। सोझै वार्ता मार्फत चाहिँ यो 5 लाखसम्मको लागतको चाहिँ परामर्श सेवा र 20 लाखसम्मको परामर्श सेवा एक तहमाथिको अधिकारीको स्वीकृतिमा कम्तीमा 3वटा प्रस्ताव माग गरेर चाहिँ गर्न सकिने भन्ने व्यवस्था छ। यो खरिद सम्झौता अथवा यो खरिद सम्झौताका विधि अथवा किसिम भनेर यो चाहिँ माल सामान र अन्य सेवाको सम्झौता चाहिँ यो 6वटा 6 थरी 6 प्रकारका यो सम्झौताको व्यवस्था छ। यो खास माल सामान वा अन्य सेवा आपूर्ति सम्झौता, संरचनात्मक वा एकाइ दर सम्झौता, बहुवर्षीय सम्झौता, डिजाइन आपूर्ति र जडान सम्झौता, टर्नकी सम्झौता, जसमा चाहिँ डिजाइन आपूर्ति, निर्माण, जडान र हस्तान्तरण र डिजाइन आपूर्ति, जडान र मर्मत सम्भार सम्झौता भन्ने हुन्छ। यो निर्माण कार्यको खरिद सम्झौतामा चाहिँ एकाइ दर सम्झौता, एकमुष्ट रकम सम्झौता, लागत शोधभर्ना सम्झौता, समय र सामग्री दर सम्झौता, डिजाइन र निर्माण सम्झौता, व्यवस्थापन सम्झौता, कार्य सम्पादनमा आधारित मर्मत सम्भार वा व्यवस्थापन सम्झौता, पिस वर्क सम्झौता, निर्माण र मर्मत सम्भार सम्झौता, टर्नकी सम्झौता, निर्माण, परीक्षण, सञ्चालन र हस्तान्तरण, EPC engineering procurement and construction सम्झौता भन्छ। यो डिजाइनसहित इन्जिनियरिङ, खरिद, निर्माण र आवश्यकता अनुसार मर्मत सम्भार एवं सञ्चालन पनि हुन्छ यसमा। यो परामर्श सेवा खरिद सम्झौता चाहिँ यो 5 प्रकारका छन्। यो एकमुष्ट रकम सम्झौता, समयबद्ध सम्झौता, कार्य सम्पन्नताको आधारमा शुल्क दिने सम्झौता, प्रतिशतमा आधारित सम्झौता, सेवा समय निश्चित नभएको सम्झौता भनेर छ। सार्वजनिक खरिद सम्झौतामा उल्लेख गर्नुपर्ने शर्तहरू भन्छ। यो सम्झौताको प्रकृति अनुसार चाहिँ फरक फरक हुन सक्छ। खरिद सम्झौताका पक्षहरूको नाम, ठेगाना, फोन, फ्याक्स नम्बर, सम्झौता कार्यान्वयनका लागि सम्पर्क राख्ने व्यक्ति, खरिद सम्झौताको कार्यक्षेत्र, लिखतहरूको विवरण र प्राथमिकता क्रम, कार्य सम्पादन तालिका र समय म्याद थप हुने वा नहुने व्यवस्था, खरिद सम्झौताको रकम वा रकम निर्धारण गर्ने तरिका, माल सामान निर्माण कार्य वा सेवा स्वीकार हुने शर्तहरू, भुक्तानीका शर्त र तरिका, काबु बाहिरको परिस्थितिको व्यवस्थापन, मुख्य मूल्य समायोजन गर्न सकिने भए सोको व्यवस्था, खरिद सम्झौता संशोधन र भेरिएसन आदेश जारी गर्न सकिने भए सोको व्यवस्था, बिमा आवश्यक भएमा सो सम्बन्धी व्यवस्था, आवश्यक पर्ने जमानत, निर्धारित अवधिमा कार्य सम्पादन हुन नसके बापतको पूर्वनिर्धारित क्षतिपूर्ति, यो लिक्विडेटेड ड्यामेजेस भन्छ, निर्धारित अवधिभन्दा अगाडि नै कार्य सम्पादन भएमा दिने बोनस सम्बन्धी व्यवस्था, खरिद सम्झौता रद्द गर्न सकिने वा नसकिने व्यवस्था, सब कन्ट्र्याक्ट गर्न सकिने वा नसकिने अवस्था, विवाद समाधान संयन्त्र, लागू हुने कानुन र तोकिए बमोजिमका अन्य कुराहरू, सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीका आचरण, बोलपत्रदाताको स्वच्छ प्रतिस्पर्धा हुने गरी निष्पक्षतापूर्वक कर्तव्य पालना गर्ने, सार्वजनिक हित हुने गरी गर्ने, आफ्नो काम आचरण वा व्यवहारबाट स्वार्थ माझिने कार्य नगर्ने, बोलपत्रदाताको सम्पत्ति लगायत अन्य सबै जानकारी गोप्य राख्ने, पदमा बहाल रहँदा खरिद कारोबार गरेका व्यक्ति, फर्म, संस्था, कम्पनीमा अवकाश भएको 2 वर्षसम्म काम नगर्ने, आफ्ना नजिकका नातेदारहरूले भाग लिएको जानकारी हुन आएमा एक तहमाथिको अधिकारीलाई तुरुन्त जानकारी दिई खरिद कारबाहीबाट आफू अलग हुने, खरिद सम्बन्धी काम कारबाही गर्दा प्रचलित कानुन विपरीत हुने कार्य नगर्ने, भ्रष्टाचारजन्य वा जालसाजीपूर्ण कार्य गर्न वा त्यस्तो कार्यमा संलग्न हुन नहुने, प्रतिस्पर्धाको लाभबाट वञ्चित गर्ने गराउने उद्देश्यले मिलेमतो वा गुटबन्दीमा संलग्न हुन नहुने, यी आचरणको पालना नगरेमा विभागीय कारबाही गरिने व्यवस्था समेत छ। सोझै खरिद सम्बन्धी व्यवस्था यो दफा 41 र अन्य ठाउँमा पनि यो व्यवस्था गरिएको छ। यो तोकिएको रकमसम्मको फुटकर खरिद, जसमा चाहिँ 10 लाख रुपियाँसम्म निर्माण कार्य वा माल सामान, 5 लाखसम्म परामर्श सेवा वा अन्य सेवा, 25 लाखसम्मको औषधिजन्य माल सामान, आधिकारिक मर्मत अथवा सर्भिस सेन्टरबाट 5 लाखसम्मको मर्मत, एक तहमाथिको अधिकारीको स्वीकृति लिई 20 लाखसम्मको परामर्श सेवा, नेपालमा उत्पादित 25 लाखसम्मको माल सामान, विश्व स्वास्थ्य सङ्गठनबाट पूर्व योग्यता प्राप्त एकमात्र उत्पादक कम्पनी भएकोमा जतिसुकै रुपैयाँसम्मको औषधिजन्य माल सामान, विदेश स्थित नेपाली दूतावास वा कूटनीतिक नियोगको भवन मर्मतमा $25,000सम्म, नेपाल भ्रमणमा रहेका विदेशी अति विशिष्ट तथा विशिष्ट व्यक्तिको आतिथ्यता र होटलवास सुविधाको चाहिँ 50 लाखसम्म, एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग कुनै खरिद गर्नु परेमा, अन्तर्राष्ट्रिय अन्तर्सरकारी संस्थासँग सो संस्थाले तोकेको दर रेटमा खरिद गर्नु परेमा, सम्बन्धित कामका लागि कुनै विशिष्ट युनिक योग्यता भएको खास परामर्शदाताको सेवा तत्काल आवश्यक भएमा वा साबिकको परामर्शदाताबाट नै सेवा लिनुपर्ने अपरिहार्य कारण भएमा समितिको सिफारिसमा मन्त्री परिषद निर्णयबाट। त्यसै गरिकन यो खरिद सम्बन्धी शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता वा क्षमता एउटा मात्र आपूर्तिकर्ता वा निर्माण व्यवसायी वा परामर्शदातासँग भएमा समितिको सिफारिसमा मन्त्री परिषदको निर्णयबाट हुन्छ र मौजुदा मालसामान वा सेवा वा जडित संयन्त्रको पाटपूर्जाको प्रतिस्थापन वा विस्तार पुरानैसँग गर्नु परेमा समितिको सिफारिसमा मन्त्री परिषद निर्णयबाट र पूर्वानुमान गर्न नसकिएको कारणले सुरु सम्झौतामा समावेश नभएको र सुरु सम्झौताबाट अलग गरी सम्पन्न गर्न प्राविधिक वा आर्थिक कारणले कठिनाई हुने भएमा, त्यसैगरी 1 लाखभन्दा बढी रकमको मौजुदा सूचीमा रहेका कम्तीमा 3वटा लिखित दरबाव पत्र वा प्रस्ताव माग गरेर चाहिँ गर्नुपर्ने भन्ने व्यवस्था छ। विशेष परिस्थितिमा खरिद गर्ने सम्बन्धी व्यवस्था चाहिँ विशेष परिस्थिति उत्पन्न भई तत्काल खरिद नगर्दा सार्वजनिक निकायलाई थप हानि नोक्सानी हुने अवस्था आइपरेमा तत्काल खरिद गर्न वा गराउन सक्ने व्यवस्था चाहिँ यो दफा 66 र नियम 145 मा चाहिँ व्यवस्था छ। सार्वजनिक निकायका प्रमुखले विशेष परिस्थिति वा तत्काल गर्नुपर्ने खरिद सम्बन्धी विस्तृत विवरणको जानकारी एक तहमाथिको अधिकारीलाई दिनुपर्ने। आकस्मिक परिस्थितिको सामना गर्न आवश्यक परिमाण र समयावधिका लागि मात्र यथासम्भव प्रतिस्पर्धा गराई वा एउटा मात्र सेवा प्रदायकसँग लिखित दरबाव वा प्रस्ताव लिई स्वच्छ र उचित मूल्यका लागि वार्ता गरी खरिद गर्नुपर्ने। देहायका कुरा खुल्ने कागजात अभिलेखमा राख्नुपर्ने। यो विशेष परिस्थिति सम्बन्धी विवरण, तत्काल खरिद नगर्दा सार्वजनिक सुरक्षा हित तथा सामुदायिक स्वास्थ्यमा पर्ने सङ्कट, खरिदका अन्य विधि अपनाउन नसकिने कारण र आधार। 10 लाख रुपियाँभन्दा बढी रकमको खरिदको विवरणको सार्वजनिक सूचना प्रकाशन गरी पिपिएमओलाई पठाउनु पर्ने। खुला बोलपत्रको माध्यमद्वारा संरचनात्मक सम्झौता गरी अत्यावश्यक औषधिजन्य माल सामान तथा कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने मसलन्द वा स्टेसनरी खरिद गर्न सक्ने। सार्वजनिक खरिद अनुगमन कार्यालयको काम कर्तव्य र अधिकारको व्यवस्था चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने पिपिएमओका काम कर्तव्य अधिकार चाहिँ खरिद सम्बन्धी नीति तथा प्रचलित कानुनमा सुधार गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, आवश्यक निर्देशिका, कार्यविधि तथा प्राविधिक मार्गदर्शन जारी गर्ने र नेपाल सरकारलाई सिफारिस गर्ने, खरिद कारबाही सञ्चालन गर्दा प्रयोग गर्नुपर्ने कागजात, बोलपत्र, पूर्वयोग्यता, खरिद सम्झौता र प्रस्ताव माग सम्बन्धी कागजातको स्ट्यान्डर्ड नमुना तयार गर्ने, सार्वजनिक निकायबाट हुने खरिद कारबाहीको अनुगमन र परीक्षण गर्ने गराउने, खरिद कार्यमा समन्वय गर्न आवश्यक कार्यविधि तथा कार्यविधि तयार गरी स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्ने, कालो सूचीबाट फुकुवा गर्ने सम्बन्धमा आवश्यक मापदण्ड तयार गर्ने र सो मापदण्ड अनुसार कालो सूचीबाट फुकुवा गर्ने, खरिद पश्चातको पुनरावलोकन गर्ने गराउने, निर्माण व्यवसायी, आपूर्तिकर्ता, परामर्शदाता वा सेवा प्रदायकको खरिद सम्बन्धी योग्यता अनुभवको अभिलेख तयार गर्ने, विद्युतीय खरिद निर्देशिका जारी गर्ने, खरिद कार्यमा सम्बद्ध कर्मचारीको लागि प्रशिक्षणको व्यवस्था गर्ने, सार्वजनिक खरिद सम्बन्धी वेबसाइट स्थापना गरी सञ्चालन गर्ने, खरिद विज्ञ प्रमाणीकरण गर्ने गराउने, खरिद कारबाहीको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने आदि। नेपालको सार्वजनिक खरिद व्यवस्थापनका केही सबल पक्षहरू: छुट्टै विशिष्टीकृत ऐन नियमको व्यवस्था, विधि प्रक्रियाको स्पष्ट व्यवस्था, एकीकृत कानुनी व्यवस्था, सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था, खरिद कार्यमा संलग्न पदाधिकारी र बोलपत्र तथा प्रस्तावदाताको आचरणको व्यवस्था, विद्युतीय खरिद व्यवस्थापन प्रणाली, सार्वजनिक खरिद पुनरावलोकन समिति, विभिन्न नमुना कागजात तयार गरी कार्यगत एकरूपता र सरलता कायम गरिएको। नेपालमा सार्वजनिक खरिद व्यवस्थापनका केही समस्याहरू, कानुनी समस्या, यो कानुनी छिद्र छ। यो खासमा चाहिँ लागत अनुमानमा अधिकतम रकम र समय राख्ने, नेपालमा उत्पादित रु 25 लाखसम्मको चाहिँ माल सामान सोझै खरिद गर्न सकिने प्रावधानको चाहिँ दुरुपयोग भएको भनेर यो मलेपले पनि प्रतिवेदन दिने गरेको छ। कानुन विपरीत खरिद गर्ने व्यक्ति उप हुने कारबाहीको पर्याप्त र स्पष्ट व्यवस्था नहुनु, माल सामान, सेवा र निर्माण कार्य फरक विषयलाई चाहिँ एउटै कानुनमा समेटिनु, कानुनी व्यवस्थाको बीचमा समुचित सङ्गतिको कमी देखिनु, जस्तै सम्बन्धित निकाय प्रमुख खरिदको जिम्मेवार व्यक्ति भएकोले लागत अनुमान र बोलपत्र स्वीकृतिको सबै अधिकार चाहिँ उसलाई दिँदाखेरि चाहिँ यो सङ्गति मिलेन कि भन्ने छ। आय ठेक्का सम्बन्धी व्यवस्था पनि सार्वजनिक खरिद ऐन नियमले नसमेटेको अवस्था छ। यो व्यवहारिक र प्रवृत्तिगत समस्याहरू, यो पारदर्शिता र सहभागितामूलक बन्न नसक्नु, नियमावली निहित स्वार्थमा पटक पटक चाहिँ संशोधन हुनु, यो 14औं पटक चाहिँ संशोधन भइसकेको अवस्था छ। खरिदका सम्पूर्ण क्रियाकलाप सूचना प्रविधिमा आबद्ध गर्न नसकिनु, खरिद प्रक्रिया लामो र झन्झटिलो हुनु, गैर कानुनी लेनदेन र मिलिमतो, नागरिक समाज र आम सञ्चार जगतको निगरानी सशक्त नहुनु, उपभोक्ता समितिबाट सम्पादन गरिने खरिद कार्यमा सुशासनको अवस्था कमजोर हुनु, निर्माण कार्यमा लापरवाहीले सम्झौता अवधिभित्र काम नसक्ने प्रवृत्ति, पर्याप्त आधार र औचित्य बिना पटक पटक म्याद थप्ने, टुक्रा पारेर सोझै खरिद गर्ने, उपभोक्ता समितिले ठेक्कामा काम गराउने, खरिदको तयारी पक्ष फितलो हुँदा बोलपत्र कागजात र सम्झौतामा सरकार कमजोर देखिने, पूर्व योग्यता निर्धारण एवं परीक्षणको प्रभावकारिता कमजोर रहेको, अनुचित प्रभावका कारण समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायले काम पाइरहने अवस्था छ। संस्थागत समस्या चाहिँ फितलो सार्वजनिक खरिद अनुगमन कार्यालय र न्यून प्रभावकारी अनुगमन मूल्याङ्कन, खरिद व्यवस्थापनसँग सम्बन्धित विभिन्न समितिहरू चाहिँ औपचारिक निर्णयमा मात्र संलग्न, अनुगमन र नियन्त्रणमा संस्थागत क्रियाशीलता फितलो, निर्माण व्यवसाय र आपूर्तिकर्ताको संस्थागत क्षमता कमजोर, सार्वजनिक खरिद व्यवस्थापनका निगरानी निकायहरूको पर्याप्त ध्यान नपुग्नु आदि इत्यादि छन्। आजको लागि यो श्रृङ्खलामा भिडियो यति नै। अर्को भिडियो श्रृङ्खलामा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।